ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। देवराज सेव्यमान पावनाङ्घ्रिपङ्कजं व्यालयज्ञसूत्रमिन्दुशेखरं कृपाकरं नारदादियोगिवृन्दवन्दितं दिगम्बरं काशिकापुराधिनाथ कालभैरवं भजे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री वामन पुराण को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत, हजुरहरू समक्ष हामीले वामन पुराण राखिरहेका छौँ। हजुरहरूले बुझ्ने प्रयास गरिराख्नु भएको छ। यहाँ जस्तो प्रकारको कथा छ त्यस्तै प्रकार हजुरहरूलाई वाचन गरेर श्रवण गराउने हाम्रो उद्देश्य रहेको छ, ताकि पछिसम्म पनि हजुरहरूले 18 उपपुराण 18 महापुराण को पुरा कथा श्रवण गर्नुपर्दा धर्ममार्ग युट्युब च्यानलमा छ है भनेर हजुरहरूको पनि स्मरणमा रहोस्, ताकि पछि बुढाबुढी हुँदाखेरिको अवस्थामा पनि हैन, जस्तै हजुरहरू कति वृद्ध वृद्धा हुनुहुन्छ, हजुरहरूले त श्रवण गरिराख्नु भएको छ, कोही हजुरहरूका पनि नाति नातिना आदिलाई पनि 18 उपपुराण 18 महापुराणको पुरा कथा चाहिँ धर्ममार्ग युट्युब च्यानलमा छ है भनेर भन्नुभयो भने उहाँहरूले पनि पछि वृद्ध वृद्ध अवस्थामा काहीँ खोजेर श्रवण गर्न मन लाग्यो भने हजुरहरूले खोजेर उहाँहरूले खोजेर श्रवण गर्न सक्नुहुन्छ, ताकि उद्धार आफ्नो पनि भयो, आफ्ना नाता नातिनाको पनि हुने भयो। ल हेर्नुहोस्, यहाँ स्थाणु लिङ्गको उत्पत्तिको कथा हजुरहरूले सुन्नुभयो। एकपटक ब्रह्मादि देवताहरू सर्वकल्याणको उपाय खोज्दै भगवान शिवजी कहाँ गएका थिए, हजुरहरूले कथा सुन्नुभयो। विशेष रूपमा अनि स्थानको जो तीर्थ स्नानको महत्त्व थियो अनि सरस्वती नदी उल्टो बग्नुको कारण, यी विभिन्न कुराहरू यहाँ रहेका छन्। त हजुरहरूले केही कथा त सुन्नुभयो नि सरस्वती नदी उल्टो बग्नुको कारण। ऋषिहरूले प्रश्न गरेका थिए सरस्वती नदी किन उल्टो बग्नु भएको भनेर। लोमहर्षण भन्नुहुन्छ, एकपटक विश्वामित्र र वशिष्ठको आश्रम नजिकै थियो अरे कि। हजुरहरूले कथा त सुनिसक्नु भएको छ, म अलिकति बुझाउने प्रयास गर्छु। विश्वामित्र र वशिष्ठ ऋषिको आश्रम नजिक नजिक थियो, बीचमा सरस्वती नदी र त्यसको किनारमा स्थाणु लिङ्ग थियो अरे। त्यहाँ धेरै व्यक्तिहरू आएर तीर्थ गरेको हुँदा विश्वामित्रलाई रिस उठ्यो त्यो समयमा। ल हेर्नुहोस् है, त छेउमा स्थाणु लिङ्ग थियो, विश्वामित्रको आश्रमको छेउमा आएर सबै व्यक्तिहरूले तीर्थ स्नान गर्न लागे। विश्वामित्रलाई रिस उठ्यो, उनले सरस्वतीलाई नदी कटान गरेर स्थाणु लिङ्ग भत्काइदिनका लागि अराएका थिए। हजुरहरूले कथा सुन्नुभयो नि हिजो, हैन? त नदी असजिलोमा परिन् त्यो समयमा नि, अब के गर्ने होला, नमानु श्राप पाइन्छ, मानु उता फेरि ऋषिलाई हानि हुन्छ। त वशिष्ठलाई विश्वामित्रले भनेको कुरा लगेर नदीले सुनाइन्, सरस्वती नदीले। वशिष्ठले पनि लौ त ठिकै छ, मलाई बगाएर लैजाऊ न त भनेर भनिदिनु भयो। त नदीले वशिष्ठ र विश्वामित्रको भेट गराइन् त्यो समयमा बगाएर लगेर। दुवैले झगडा गरे, ब्रह्महत्याको पाप लाग्ला भन्ने डरले नदी त्यो समयमा त्यहाँबाट उल्टो बग्न लागिन्। अब ल हेर्नुहोस् है, भाग्न लागिन् नि, अब उल्टो बगेर भाग्न लागिन्। जति उल्टो बगिन् त्यति भागमा रगत देखियो अरे। जति उल्टो बगेकी थिइन् नि सरस्वती नदी, त्यति भागसम्म सरस्वती नदीमा के देखियो? रगत देखियो। त त्यो रगत पिउँदा राक्षसहरू पनि खुसी भए, ओहो रगत पिउन पाइयो, रगत पिउन पाइयो, हैन? त राक्षसहरू आए रगत पिउन। त यस्तो भएको धेरै कालपछि ऋषिहरू त्यही बाटोमा हिँड्दै थिए, नदीको त्यो विरूपता देखे। यो सह्य भएन ऋषिहरूलाई, नदीमा त रगत बगिरहेको छ। कारण सोधे, नदीले भनिन् त्यो समयमा सरस्वती नदीले, विश्वामित्र र वशिष्ठको झगडाले गर्दा आफूले यस्तो हुनु परेको हो भनेर सरस्वती नदीले त्यो समयमा बताइन्। हजुरहरूले कथा सुन्नुभयो। त्यसै बेला राक्षसहरूले भने नदीहरूलाई शुद्ध बनाइदिनुहोस्, अरू नदीहरूलाई भने त्यो समयमा चाहिँ राक्षसहरूले भने, ल हेर्नुहोस्, ए के अरे ऋषिहरूले भने नदीलाई शुद्ध बनाउनु पर्दछ। राक्षसहरूले भने होइन, कसरी नदीलाई शुद्ध बनाउने, त यति भए पनि त रगत बगिरहेको छ, हामीलाई पिउन सजिलो भइरहेको छ। भूत प्रेत राक्षस पिशाचहरूले ऋषिहरूलाई त्यो नदीलाई शुद्ध नबनाइदिनु भनेर बिन्ती गरे। शुद्ध भयो भने त रगत बग्दैन अनि हाम्रो आहारा नासिन्छ भने। त त्यो सुनेर शुद्ध बनाउन चाहने ऋषिहरूले ब्राह्मणको द्वेष गर्ने र ब्राह्मण बाहेक वैश्य क्षत्रिय शूद्रको द्वेष गर्ने क्रमशः राक्षस र ब्रह्म राक्षस हुन् भन्ने कुरा त थाहा छ ऋषिहरूलाई। यिनीहरू जहिले पनि ब्राह्मण क्षत्रिय शूद्र वैश्य आदिको सबै जहिले पनि अहित गर्न चाहन्छन्, तपस्वी ब्राह्मणहरूलाई विघ्न उत्पन्न गराइदिन्छन्। यी राक्षसहरूको त आहारा त यहाँबाट मास्नै पर्छ, यिनीहरू त ब्रह्म राक्षस हुन् यी, तिनीहरूको रगत त्यो समयमा अब यो रगत त यहाँबाट मास्नै पर्दछ भन्ने भयो। तर फेरि अब यी ब्रह्म राक्षसहरूले के गरे? स्तुति गरे, लौ न हुँदैन। त अन्तिममा फेरि ब्राह्मणहरूमा के आयो? उनीहरूमा दया आयो। त यहाँनिर कुरा अनि त्यतिखेर के आयो त भन्दाखेरि अब तिमीहरू त ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदिसँग द्वेष गर्ने हुन्छौ नि, हैन? त त्यसै कारणले गर्दा जो ब्राह्मण वैश्य क्षत्रिय शूद्र आदिले ब्राह्मणको द्वेष गर्दछ, उनीहरूको रगत तिमीहरूको आहारा हुनेछ भनेर भनिदिए। ल हेर्नुहोस्, हिजो यहाँ धेरै कुरा आएको छ, त्यति मात्रै होइन, विभिन्न यज्ञमा उब्रिएका कुराहरूका बारेमा पनि हजुरहरूले सुन्नुभयो। अब त्यो समयमा ऋषिहरूले त्यो नदीलाई शुद्ध बनाएको कुरा हजुरहरूले हिजो सुन्नुभएको छ र त्यो प्रसिद्ध तीर्थ बन्यो। अनि लोमहर्षणले भन्नुहुन्छ, चार समुद्रहरू छन्, जुनसुकै समुद्रमा स्नान गरे पनि हजार गौदान गरेको पुण्य फल मिल्दछ। पुण्य आर्जनका लागि सयौं हजार तीर्थहरू छन्। महत्त्वपूर्ण तीर्थहरूमा ऋणमोचन तीर्थ पनि एक छ। यसैगरी यसै क्षेत्रमा जस्तै ऋणमोचन क्षेत्रमा पुगेर यज्ञ स्नान दान गरेमा सबै पाप नाश हुन्छ भनेर भन्नुभएको छ। हजुरहरूले सुन्नुभयो। कुरुक्षेत्र जस्तो पावन क्षेत्र पनि छ। इन्द्रलाई देवराज बनाउने कुरुक्षेत्रको नै प्रभावले हो भनेर पनि बताइएको छ। त त्यस्ता तीर्थहरूमा स्नान मात्र गरे पनि ठूलो पुण्य प्राप्त हुन्छ अरे नि। त त्यस्ता क्षेत्रहरूमा कलश धान्य आदि पवित्र वस्तुहरूको दान गरेमा अक्षय पुण्य प्राप्ति हुन्छ। कुनै पनि कार्य गर्दा कुरुक्षेत्रमा स्नान गर्नु, अझ त्यसमाथि सूर्यग्रहणमा स्नान गर्दा झन बढी फल प्राप्ति हुन्छ। तीर्थ स्नानको महत्त्वका बारेमा यहाँ बताइएको छ। त प्यारो भक्त भागवत, अनि काम्यक वनको नजिकमा भएको जो कुञ्ज तीर्थबारे सुन्न चाहने ऋषिहरूलाई लोमहर्षणले भन्नुभएको थियो। नैमिषारण्यबाट ऋषिहरू कुरुक्षेत्रमा गएका थिए। हजुरहरूले यो कथा पनि सुन्नुभयो। त केही ऋषिहरूले कुरुक्षेत्रमा यज्ञोपवीति तीर्थ कल्पना गरे अरे, अरू ऋषिहरूले चक्र तीर्थमा गएर स्नान गरे। त सिन्धु विहार दुर्गा आदि तीर्थहरूको त्यत्तिकै महत्त्व छ। त शुक्राचार्यले ग्रह बन्न सफल भएको औसनस तीर्थ अनि चतुर्मुख ब्रह्म तीर्थ, सहस्रलिङ्गको शोभायमान भएको स्थाणु तीर्थको पनि उत्तिकै महत्त्व छ। यस्ता तीर्थहरू धेरै छन् भनेर यसरी भन्नुभएको छ। त लोमहर्षण सुतले ऋषिहरूलाई त्यो समयमा भन्नुभयो, ऋषिहरूले लोमहर्षणसँग स्थाणु तीर्थको बारेमा सोधेका थिए र भन्नुभयो, यही प्रश्न मार्कण्डेय ऋषिले सनत कुमारसँग पनि पहिले सोध्नु भएको थियो। तीर्थहरूको वर्णन गर्ने क्रममा यसै वामन पुराणमा स्थाणु तीर्थ, चक्र तीर्थ, सूर्य तीर्थ इत्यादि तीर्थहरूको महत्त्व बताइएको छ। यहाँ भगवान नारायण पानीमा सुत्नु भएको थियो। पानीलाई नारा भनिन्छ। नारालाई आधार बनाएकाले भगवानलाई नारायण भनिन्छ। त एकपटक नारायण भगवान जो ब्रह्मा र विष्णु स्वरूप पनि हुनुहुन्छ नि त, भगवान श्री हरि नारायण के हुनुहुन्छ? भगवान शिव स्वरूप पनि हुनुहुन्छ, ब्रह्मा स्वरूप पनि हुनुहुन्छ। उहाँलाई सृष्टि गर्ने विचार आएछ। त भू भुव स्वः शब्दको उत्पत्ति भयो। त्यस पछाडि भगवानलाई सृष्टि गर्ने इच्छा आएपछि भगवानकै नाभिस्थानबाट जल निस्कियो। हजुरहरूले कथा यो सुनिसक्नुभयो। र त्यसबाट महासागर बन्यो। बालखिल्ली आदि 88,000 ऋषिहरू भगवानकै मनबाट त्यो समयमा उत्पन्न भए। तिनीहरू ऊर्ध्वरेता कहलिए। यसैबीचमा ब्रह्माजीलाई सृष्टि गर्ने इच्छा भयो र मनबाट सनकादि मुनिहरू पैदा भए।
ती सबैले महादेवको स्तुति गरे, तर महादेव प्रसन्न हुनु भएन। पार्वतीले प्रसन्न नहुनुको कारण जान्न चाहनुभयो, हे श्री महादेव, तपाईको त स्तुति गरिरहेका छन् सनकादिले, तर तपाई त प्रसन्न हुनुहुन्न। त्यसै बेला ब्रह्मा विष्णु समेतका एक स्वरूप भगवान शिव घुम्दै घुम्दै ऋषिहरू भएको कुनै ठाउँमा पुग्नु भएछ र राम्रो शिव जस्तै देखिने भिक्षुकको रूप लिनुभएछ। त्यो समयमा सुन्दर भिक्षुकलाई देखेर ऋषि पत्नीहरू मोहित भए। यो कथा हिजो हजुरहरूले सुनिसक्नु भएको छ। त उनीहरूले भिक्षुक रूप सुन्दर शिवलाई घाँटीमा, खुट्टामा, गालामा मही पनि खाए अरे। त श्रीमतीहरूको यस्तो चाला देखिसकेपछि ऋषिहरूले भिक्षुक रूप शिवजीलाई ढुङ्गामुढा गरेर खेदाएछन् त्यो समयमा। ल हेर्नुहोस् है, त्यो समयमा भगवान शिवजीले आफ्नो तेज खसालिदिनुभयो र अन्तर्धान हुनुभयो। पार्वती सहित कैलाशतिर गइहाल्नुभयो भगवान। त खसेको त्यो तेज पीडित भएका देवताहरू ब्रह्माजीको शरणमा, त्यो खसेको जो तेज थियो नि, त्यो तेजले गर्दाखेरि देवताहरू पीडित भए। त ब्रह्माजीको शरणमा गए सबैजना, लौ न रक्षा गर्नु पर्यो प्रभु, लौ न रक्षा गर्नु पर्यो भन्दै गए। त ब्रह्माजीले सबै कुरा बुझ्नुभयो, यिनीहरू भगवान शिवजीको त्यो तेजले गर्दा पीडित भइरहेका छन्। ऋषिहरूलाई भन्नुभयो, तिमीहरू मूर्ख रहेछौ, मान्छे चिन्न सक्ने रहेनछौ। त ऋषिहरूलाई पनि त गाह्रो हो नि, ऋषिहरू पनि गए त्यो समयमा। अघि ऋषिहरूले नै ढुङ्गामुढा गरेर भगवान शिवजीलाई खेदाए। भगवान शिवजीलाई रिस उठ्यो, आफ्नो तेज त्यहीँ खसाल्दै हिँड्नुभयो। ऋषिहरूलाई पनि गाह्रो पर्यो, देवताहरूलाई पनि गाह्रो पर्यो। त त्यस पछाडि अब ब्रह्माजीका शरणमा ऋषि देवताहरू गए। ब्रह्माजीले हप्काउनु भयो, तिमीहरूले चिन्न नसक्ने रहेछौ ईश्वरलाई, मान्छेलाई चिन्न सकेनौ, त्यो सबै शिवबाट भएको हो, उनै भगवान श्री शिवबाट भएको हो, जो भगवान शिवजीलाई पीडा दियौ नि, त्यस पछाडि त दुःख त तिमीहरूलाई हुने भयो। त्यो घटना भएको स्थान नै स्थाणु तीर्थ हो अरे, जहाँ भगवान श्री साम्ब सदा शिवजीको तेज खसेको थियो। यसको महत्व वर्णन गरी नसक्नुको छ, यसरी बताइएको छ। अनि स्थाणु लिङ्गको उत्पत्तिको कथा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् त, हजुरहरूले कथा सुन्नुभएको छ। एकपटक ब्रह्मादि देवताहरू सर्वकल्याणको उपाय खोज्दै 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 भगवान शिवजी कहाँ गएछन् नि। त भगवान शिवजीले दारू वनमा भएको लिङ्गलाई ल्याएर पूजा गर्नु भन्ने सुझाव दिनुभयो त्यो समयमा। ए तिमीहरूलाई दुःख पर्यो, ल जाऊ, कहाँ जाऊ, दारू वनमा जाऊ, त्यहाँ शिवलिङ्ग छ, त्यो ल्याएर पूजा गर भन्नुभयो र आफू हात्तीको रूप लिएर बस्दिनुभयो भगवान। त शिवलिङ्ग ल्याउने विचार गरेका ब्रह्मादि देवताले लिङ्ग उठाउन खोजे, तर त्यो समयमा उनीहरूले सकेनन्। अब यो शिवलिङ्ग उठाउन सकिँदैन यस्तो निश्चित भएपछि पुनः शिवजीको शरणमा गए उनीहरू। कमण्डलु लिएकी देवी पार्वतीलाई भेटे र शिवजीलाई सोधे, अरे खोइ कता हुनुहुन्छ महादेव? देवीले भन्नुभएछ शिवजी त यतैतिर हुनुहुन्छ, तर कसैले पनि देखेनन्। तपाईहरू अमृत स्वरूप यो कमण्डलुको जल खानुहोस् पहिले भनेर जल दिनुभएछ। पहिले आफूले कमण्डलु लिएर बस्नुभएको थियो, यो पहिले जल खानुहोस् तपाईँहरू भनेर दिनुभयो पार्वतीले। त्यसपछि हस्तीरूप शिवजी आउनुभयो अरे। जब त्यो जल खानुभयो ऋषिहरूले देवताहरूले कमण्डलुको, त्यस पछाडि मात्र भगवान शिवजी त्यहाँ आउनुभयो र दारुक वनमा गएर त्यो लिङ्गलाई ल्याइदिनु भयो आफैले भगवानले। देवताहरूले स्तुति गरे, हस्तीरूप शिव त्यही लिङ्गमा प्रवेश हुनुभयो। त्यही लिङ्ग स्थाणु लिङ्गको रूपमा प्रसिद्ध छ भनेर यसरी बताइएको छ। र स्थाणु तीर्थको महत्त्वको बारेमा पनि यहाँनिर बताइएको छ प्यारा भक्त भागवत। अनि यहाँनिर स्थाणु तीर्थको महत्त्व र त्यसको स्तुति यहाँनिर गरिएको छ प्यारा भक्त भागवतहरू। भन्नुको मतलब भगवान शिवजीले देवताहरूको ऋषिहरूको स्तुतिबाट प्रसन्न भएर त्यो हात्तीको रूपलाई त्यागेर शिवलिङ्गमा नै उहाँ प्रवेश हुनुभयो। त्यक्त्वा तदा हस्ति रूपम महात्मा लिङ्गे तदा सन्निधानं चकार भनेर यसरी यहाँ बताइएको छ। त स्थाणु तीर्थको स्थापनाको उद्देश्य र महत्त्व बताएपछि भगवान शिवजी अब त्यस पछाडि अन्तर्धान हुनुभयो। यहाँ यसरी बताइएको छ भगवान शिवजी के हुनुभयो, अन्तर्धान हुनुभयो। देवताहरू पनि त्यस पछाडि आफ्ना स्थानतर्फ दर्गा दिशा लागे, उनीहरू त्यहाँबाट हिँडे।
यहाँ बताइएको छ, स्तोत्रेणानेन च नरो यो मां स्तोष्यति भक्तितः तस्याहं सुलभो नित्यं भविष्यामि न संशय। जसले जो देवताहरूले स्तुति गरेका थिए त्यो स्तुतिलाई श्रवण गर्दछ भने उसले पनि भक्ति र के भक्ति पनि प्राप्त गर्दछ, मेरो मुक्ति पनि उसले प्राप्त गर्दछ भनेर भगवानले यसरी यहाँ आशीर्वाद दिनुभएको छ। त प्यारो भक्त भागवत, अब के भयो त भन्दाखेरि जसले त्यो स्थाणु लिङ्गको दर्शन गर्दथ्यो त्यो खालि स्वर्ग जान्थ्यो अरे। अब भगवानले त यो आशीर्वाद दिनुभयो नि त, त्यहाँबाट अन्तर्धान हुने बेलामा जसले यो स्थाणु लिङ्गको दर्शन गर्ला त्यसले स्वर्ग प्राप्त गर्दछ भनेर भगवानले आशीर्वाद दिनुभएको थियो। अब त के हुन लागेछ अरे भनेदेखि सबैले थाहा पाए, ओहो जानुपर्छ, यो स्थाणु लिङ्गको दर्शन गर्नुपर्दछ, मृत्यु पछाडि स्वर्ग जान पाइन्छ भनेर सबैले थाहा पाए। त्यस पछाडि अब यहाँ के भयो त भन्दाखेरि ततो निरन्तरं स्वर्गं मानुषैर्मिश्रितं कृतं स्थाणुलिङ्गस्य माहात्म्यं दर्शनात् स्वर्गमाप्नुयात्। के हो अरे त भनेदेखि त्यो समयमा खालि स्थाणुलिङ्गको दर्शन गर्न सबै गए र गइसकेपछि अब कोही पनि नरक जान छोडे। त्यो समयमा अब नरकको उता यमराजको काम बन्द हुन लागिसक्यो। ल हेर्नुहोस्, यता स्वर्गमा मनुष्यहरू टनाटन भरिन लागे, सबै स्वर्ग जाने, सबै स्वर्ग जाने, किनकि स्थाणुलिङ्गको महात्म्य नै यही थियो, जसले दर्शन गर्छ ऊ स्वर्ग जान्छ। ल हेर्नुहोस् है, अब सबै मनुष्यहरू स्वर्ग आए, स्वर्ग त भरिन लाग्यो। अब देवताहरू दुखी भए, हाय हाय अब के गरौँ, सबै मनुष्यहरू त खालि स्वर्ग आइरहेका छन्, स्वर्ग आइरहेका छन्, मान्छे धेरै भयो भने पनि गाह्रो हुन्छ नि, हैन? त ब्रह्माजीको शरणमा सबै देवताहरू गएछन्। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले इन्द्रलाई त्यो समयमा भन्नुभएछ, सबै देवता आदिलाई त्यो समयमा भन्नुभयो, हे इन्द्र, तपाईहरूले यो रुद्र ह्रद तलाउमा धुलोले भरिदिनुहोस्। पहिले के गरिदिनुहोस्, अब यहाँ रुद्र ह्रद छ, त्यो तलाउमा पहिले धुलोले भरिदिनुहोस्। ब्रह्माजीले यो आज्ञा दिनुभयो। अब यति नगरी त हुँदैन भनेको हो। ब्रह्माजीले यस प्रकार सम्झाइसकेपछि जो इन्द्र थिए, इन्द्रले 7 दिनसम्म धुलोको वर्षा गर्न लागे। कति दिनसम्म? ततो बवर्ष भगवान पांशुना पाकशासन। 7 दिनसम्म धुलोको वर्षा गराए अरे, अनि सरोवरलाई धुलोबाट भरिदिए। देवदेव महेश्वरले देवताहरूद्वारा वर्षाएको त्यो धुलोलाई, धुलोको त्यो वर्षालाई देखेर लिङ्ग र तीर्थवटलाई आफ्नो हातमा लिनुभएछ त्यो समयमा देवादेव महेश्वरले। ल हेर्नुहोस् है, अरू देवताले पनि धुलो ल्याएर त्यो रथ भरिदिए। त ब्रह्माजीले त्यहाँ अरू 7वटा लिङ्ग स्थापना गर्नुभएछ। त्यस पछाडि र स्थापना गरेर यो लिङ्गमा जसले पूजा गर्छ उसले श्राद्ध गर्छ, अथवा जसले पूजा गर्दछ, जसले श्राद्ध गर्दछ उसको अर्को मन्वन्तरमा पनि 3 कुल तर्दछन्। यसलाई जसले यी कर्महरू गर्दछ उनीहरूलाई ठूलो पुण्य मिल्दछ। यो नै स्थाणु तीर्थ हो भनेर यसरी ब्रह्माजीले त्यो स्थाणु तीर्थको महिमालाई बताउनुभयो। र जसले यहाँ आएर व्रत अथवा पितृव्रत भनेको पितृपूजा गर्दछ अथवा पितृको स्मरण गरेर श्राद्ध गर्दछ भने उसका पितृहरूले पनि सद्गति प्राप्त गर्दछन् भनेर यसरी ब्रह्माजीबाट आशीर्वाद प्राप्ति भयो। अब अगाडि गएर स्थाणु तीर्थको महत्त्वको बारेमा बताइएको छ। र स्थाणु तीर्थको उत्तरमा शुक्ल तीर्थ, पूर्वमा व्योम तीर्थ, दक्षिणमा दक्ष तीर्थ र पश्चिममा नकुलिस गण छन् अरे।
धेरै तीर्थहरूको बीचमा रहेको स्थाणु लिङ्गको दर्शनबाट मानिसले सिद्धि प्राप्त गर्छन्। के प्राप्त गर्छन्? सिद्धि प्राप्त गर्दछन्। र त्यहाँको जो सरस्वती नदी हो उसको पूजा गर्दा बुद्धि र मेधा प्राप्त हुन्छ व्यक्तिहरूलाई, यसरी बताइएको छ। त असंख्य लिङ्गहरूको उत्पत्ति भयो। असंख्य लिङ्गहरूमध्ये पनि यहाँ मेन मेन लिङ्गहरूको वर्णन गरियो। चाहेर वा नचाहेर पनि स्थाणु लिङ्गको पूजा गरेमा कुमारत्व कालमा ब्रह्मचर्य पालन गर्दा प्राप्त हुने पुण्य फल मिल्दछ। त चित्राङ्गद गन्धर्व र रम्भा अप्सराले परस्पर प्रेम गरेर स्थाणु लिङ्गको पूजा गरे अरे, एकचोटिको समय हो। त चित्राङ्गदेश्वर महादेव स्थापना गरेकाले उनीहरू कीर्तिमानी भए त्यो समयमा, यसरी बताइएको छ। त पराशरले पनि स्थाणु लिङ्गकै पूजा गरेकाले कवित्व अनि व्यासले सर्वज्ञत्व प्राप्त गरेका थिए। भगवान वेदव्यासले जसले 18 उपपुराण 18 महापुराणको रचना गर्नुभयो, उहाँले पनि स्थाणु लिङ्गको पूजा गर्नुभयो, भगवान शिवजीको पूजा गर्नुभयो वेदव्यासजीले पनि। अनि मात्र यी पुराणहरू लेख्न सक्ने शक्ति उहाँलाई प्राप्त भयो। त्यसैले हामीले पनि शक्ति चाहन्छौँ, हामीले पनि मुक्ति चाहन्छौँ, हामीले पनि ऐश्वर्य चाहन्छौँ, धन चाहन्छौँ भने शिवलिङ्गको पूजा गर्नु, शिवलिङ्गको पूजा गर्न नछोड्नु कहिले पनि। यदि छोड्दछौँ भने तपाईँ हामीमा भएको धन, तपाईँ हामीमा भएको ऐश्वर्य यो सबै क्षीण हुँदै जान्छ है भन्ने कुरा यहाँ यसरी बताइएको छ। ल हेर्नुहोस्, त वेदव्यासले पनि सर्वज्ञत्व यसरी नै प्राप्त गर्नुभएको थियो। विशेषतः चैतको त्रयोदशीका दिन स्थाणु लिङ्गको पूजाको महत्त्व धेरै रहेको छ। निराहार भएर भगवान शिव पूजा गरेर प्रदक्षिणा गरेमा सम्पूर्ण पृथ्वीको प्रदक्षिणा गरेको पुण्य फल प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त स्थाणु तीर्थको यति ठुलो महत्त्व रहेको छ स्थाणु लिङ्गको। अनि स्थाणु तीर्थको महात्म्यकै क्रममा स्थाणु तीर्थको थप महात्म्य सुन्ने इच्छा भयो ऋषिहरूलाई। अनि सनत कुमारले अगाडि गएर भन्नुहुन्छ, यहाँ भने नि त मार्कण्डेय मुनिले भन्नुभयो स्थाणु तीर्थको प्रभावका बारेमा अझै सुन्न चाहन्छु। स्थाणु तीर्थ प्रभावं तु श्रोतुमिच्छाम्यहं मुने केन सिद्धिरथ प्राप्ता सर्व पाप भयापहा। सनत कुमारले त्यो समयमा भन्नुभयो, शृणु सर्वमशेषेण स्थाणु महात्म्यमुत्तमं यत् श्रुत्वा सर्व पापेभ्यो मुक्तो भवति मानवः। सनत कुमारले त्यो समयमा उत्तर दिनुभयो, मार्कण्डेय, तिमीले स्थाणुको उत्तम महात्म्यलाई पूर्णतया सुन, जसलाई सुनेर मनुष्यले सबै पापहरूलाई उसले पखाल्दछ, ऊ जसले सुन्दछ उसको सम्पूर्ण पापहरू छुटेर जान्छ। चर अचर संसारको प्रलयकालीन समुद्रमा व्यक्तिहरूको त्यो पाप विलीन हुनेछ, यसरी यहाँ बताइएको छ। त यहाँनिर सनत कुमार भन्नुहुन्छ, जब स्थावर जङ्गम सबै प्रलयमा परेका बेला संसार जलमग्न थियो। त्यो समयमा के थियो त? सबैतिर जलै जल थियो। त त्यस बेला भगवान श्री हरि विष्णुको नाभिबाट ब्रह्माजी उत्पन्न हुनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, यसरी बताइएको छ। भगवान श्री हरि विष्णुको नाभिबाट एक कमल उत्पन्न भयो र त्यसबाट लोकका पितामह ब्रह्माजी उत्पन्न हुनुभयो। र त्यसबाट अब ब्रह्माजीबाट मरीचि, मरीचिका पुत्र कश्यप, कश्यपबाट सूर्य उत्पन्न भए। अनि मनुले हाछ्यौँ गर्दाखेरि उनीबाट एक पुत्रको उत्पत्ति भयो। सारा पृथ्वीलाई रक्षा गर्नका लागि धर्म रक्षा गर्नेवाला राजा भए। त ती राजा की भार्या चाहिँ भया नाम गरेकी पत्नी थिइन्। भार्या चाहिँ भया नाम गरेकी पत्नी थिइन्, जो सचमुच भय उत्पन्न गराउनेवाला त्यस्तै खालकी थिइन्। काल जो कालकी कन्या अनि कालबाट कालकी कन्या अनि मृत्युको गर्भबाट उत्पन्न भएकी, भनेको कालकी कन्या मृत्युको गर्भबाट उत्पन्न भएकी जो सचमुच भया नाम गरेकी पत्नी थिइन्, अत्यन्त भयानक थिइन्। यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है। र जो हाच्छिउबाट एक छोरो, मनुको हाच्छिउबाट जो एक छोरो जन्मिएका थिए, तिनै पृथ्वी पालनार्थ राजाका रूपमा नियुक्त भए र तिनकी पत्नी मृत्यु कालकी छोरी भया थिइन् भनेर यहाँ बताइएको छ। त कालको अंशले गर्दा तिनबाट वेद निन्दक, ब्राह्मण निन्दक, यज्ञ निन्दक बेनको जन्म भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, कसको जन्म भयो? बेनको जन्म भयो। अधर्मी छोरो देखेर अब बाबु त तपस्या गर्न गए। हजुरहरूले अङ्गराजाको कथा सुन्नुभएको छ नि, हैन? अङ्गराजाको कथा। त अब त्यो समयमा छोरो दुष्ट जन्मियो, कतै पनि सुख दिँदैन, सन्तान भएन भनेर हामी हाय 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 गर्छौँ। त्यसमा पनि कोही कोही त झन् छोरो चाहियो भनेर हाय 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 गर्नुहुन्छ, हैन? त प्यारा भक्त भागवतहरू, त छोरो त जन्मियो, तर कस्तो जन्मियो? नास्तिक जन्मियो भने के भएर त्यो छोरो भएको? के भयो? बाबुआमाको सेवा गर्दैन भने त्यो छोरो जन्मिएको के भएर? बरु छोरी नै सर्वश्रेष्ठ त्यो समयमा, लक्ष्मी भनेर हामीले भन्ने गर्दछौँ नि त्यो समयमा, हैन? तर सत्पुत्र जन्मिए भने फेरि उसैले कुलको उद्धार गर्दछन्, यो कुरा पनि रहेको छ। तर एकेनापि सुवृक्षेण भनिन्छ नि, एकेनापि सुपुत्रेण विद्यायुक्तेन साधुना आह्लादितं कुलं सर्वं यथा चन्द्रेण चाहिँ भनेर यसरी भन्ने गरिन्छ। जस्तै एउटै मात्रै सुपुत्र जन्मियो भने त्यो व्यक्तिले त्यो कुललाई आह्लादित गर्दछ, प्रसन्न गर्दछ। तर एकेनापि सुवृक्षेण, एकेन सूक्ष्म के अरे वृक्षेण भनेर भन्ने गरिन्छ नि, एउटै मात्रै सुकेको वृक्षले त्यहाँ आगो लाग्यो भने सारा वन डढाएर सक्दछ अरे के। एकेन सूक्ष्म वृक्षेण भनिन्छ नि, त एउटै सुकेको रुखमा आगो लाग्यो भने त्यो जङ्गल पनि सखाप हुन्छ। त्यसैले कोही एउटा छोरो खराब भयो भने उसको सङ्गतमा आएका व्यक्तिहरू अरू पनि खराब हुन लाग्दछन्, यसरी बताइएको छ। त्यसैले छोरो पुत्र पुत्रवत हुन पर्दछ, यसरी बताइएको छ। त अब यहाँ के बताइयो त भन्दाखेरि कालको अंशले गर्दा तिनबाट वेद निन्दक, एक ब्राह्मण निन्दक, यज्ञ निन्दक बेनको जन्म भयो। हजुरहरूले बेनको कथा सुन्नुभएको छ नि। अधर्मी छोरो देखेर बाबु तपस्या गर्नका लागि निक्लिए, बिचरो के गर्ने? यज्ञ गर्न नपाएका ऋषिहरूले राजाहरूलाई यज्ञ गर्न बाधा नगर्न सम्झाए। त्यो समयमा बेनले आजदेखि यहाँ कुनै यज्ञ हुनेवाला छैन, कुनै केही पनि हुनेवाला छैन, पूजापाठ सब बन्द, यज्ञ बन्द, जति पनि ऋषिहरूले तपस्या गर्दथे तब बन्द। ऋषिहरूलाई रिस उठ्यो त्यो समयमा। अब के गर्ने, धर्मको त हानि भइरहेको छ। जब जब धर्मको हानि हुन्छ तब तब प्रकृतिको पनि नाश हुँदै जान्छ। जब जब प्रकृतिको नाश हुँदै जान्छ तब जीवहरूलाई पनि अनेक प्रकारका रोग शोक बढ्दै जान्छ र जीवको पनि नाश हुन लाग्दछ। ऋषिहरू त अरूको कल्याणका लागि बाँचेका हुन्छन्। ऋषिहरूले राजालाई यज्ञ गर्न बाधा नगर्न सम्झाए। यज्ञ गर्न दिनुहोस्, यज्ञ गर्न बाधा नगर्नुहोस्। यज्ञात् भवति पर्जन्य, पर्जन्यात् अन्न सम्भव, यसरी बताइएको छ। जब यज्ञ हुन्छ त्यस पछाडि मात्र पानी पर्दछ, जब पानी पर्दछ त्यस पछाडि मात्र अन्न उत्पत्ति हुन्छ, जब अन्न उत्पत्ति हुन्छ त्यसलाई हामीले खान्छौँ, यो कुरो छ। अनि चाहिँ जायते वर्धते विपरिणमते भन्छ नि, यो अन्नले नै व्यक्तिहरू चाहिँ जन्मिन्छन्, अन्नले नै बढ्छन्, अन्नले नै फेरि उनीहरूमा शक्ति प्राप्ति हुँदै जान्छ। यी कुराहरू रहेका छन्। सम्झाए ऋषिहरूले तर मानेनन् बेन। ल हेर्नुहोस् है, सम्झिएनन्। तरबार भन्दा पनि कुशमा शक्ति भएका ऋषिहरूले त्यो समयमा कुशले हिर्काएर राजा बेनलाई मारिदिए। ल हेर्नुहोस् है, हुङ्कारको शब्द गर्दाखेरि बेनको प्राण पखेर उडो भनेर कतै कतै कथा आउँछ नि, तर यहाँ चाहिँ कुश नै ब्राह्मणहरूका लागि त्यो तरबार समान हो अरे। कुश त्यति शक्तिशाली हुन्छ ब्राह्मणको हातमा आइसकेपछि। त्यसैले त हरेक कुराहरूमा कुशको प्रयोग गर्छौँ हामीले, हैन? पानी समात्नका लागि पनि कुश दिन्छौँ हो कि होइन? हजुरहरूलाई थाहा छ नि विशेष रूपमा। त बेन मरे, बेन कुष्ठ रोगी म्लेच्छ भएर त्यो समयमा अब रहन लागे। भन्नुको मतलब बेनलाई मारिदिए। अब बेन मरेपछि राजा नहुँदा पनि अनिष्टहरू देखा पर्न थाले। अब राजा भएनन् त सबैतिर अनिष्ट हुन लाग्यो। त राजा अब कसलाई बनाउने त? ऋषिहरूमा फेरि चिन्ता पर्यो। ऋषिहरूद्वारा त अब बेन त मरिगए। राजा बनाउनका लागि ऋषिहरूले उसैको वंशलाई राजा वर्ण गर्न बेनको देब्रे हात मथ्न लागे, कतै तिग्रा मथ्न लागे भन्ने कथा प्रसङ्गहरू पनि आउँछ। यहाँ हातको कुरा आएको छ, जसबाट एउटा पुडको पुरुष जन्मियो। ल हेर्नुहोस्, त्यसरी मत्तै गर्दा एउटा पुरुष जन्मियो जसलाई निषाद भनियो। दायाँ हात मत्था एउटा धनुर्बाण लिएको धर्मिष्ठ जन्मियो, त्यसैलाई राजा बनाए। राजा भएपछि उनलाई आफ्नो मृत बाबु बेन कसरी के भएर कहाँ जन्म लिएका होलान् भन्ने जिज्ञासा भयो र त्यो समयमा त त्यसै बेला आइपुगेका नारद ऋषिबाट थाहा भयो कि उनका बाबु बेन म्लेच्छ कुलमा कुष्ठी रोगी भएर बसेका छन्। जन्मिन त जन्मिए तर म्लेच्छ को घरमा एक कुष्ठी रोगीका रूपमा ऊ जन्मिए अरे। यसलाई हेर्नुहोस्, हामीले पनि धेरै पाप गरेको छ भने पछि फेरि अर्को जन्म भएर आउँदाखेरि कसैको घरमा रोगी भएर दरिद्री भएर पूजापाठ नै नगर्नेका घरमा हामी जन्मिन्छौँ अनि हामीमा झन् कष्ट हुन्छ, पीडा हुन्छ, यस्ता कुराहरू छन्। यो कुरामा विशेष ध्यान दिनुपर्दछ हामीले। त्यसैले हामीले सद्धर्म गरेका छौँ भने त्यो राम्रो कुलमा हाम्रो जन्म हुन्छ अरे, जसका माता पिता पहिलेदेखि धार्मिक हुन्छन्, पूजापाठ गर्छन्, आफूलाई पनि त्यो मन लाग्दछ र आफ्नो जीवन सुध्रिन्छ। होइन भने फेरि पनि नरकमा, अनि फेरि पनि त्यो नरक स्वरूप त हो नि त्यो। जसको घरमा घन्टी बज्दैन, जसको घरमा पूजाआजा हुँदैन, अनि उनीहरूका छोराछोरीले पनि के सिक्ने र, हैन? त त्यस्तै प्रकारले यहाँ बेन पनि अब त्यस्तै म्लेच्छ कुलमा जन्मिए। त बाबुको उद्धारबारे सोच्दा त्यो समयमा सोद्धाखेरि नारदले भने तीर्थयात्रा गर्नुहोस्। त राजा तीर्थयात्रा गर्नका लागि अब लागे अरे त्यो समयमा। ल हेर्नुहोस् है, त तीर्थयात्राको क्रममा राजाले बाबुलाई देखेर बोलाएर ल्याए। त कुरुक्षेत्रमा स्थाणु तीर्थ नजिक राखे। नुहाइदिन खोज्दा वायुले भने अरे यसलाई नुहाएमा तीर्थको शक्ति नासिन्छ, किनभने पापी हो, पापीलाई नुहाइदियो भने के हुन्छ, तीर्थ झन् धुमिल हुन्छ, तीर्थको शक्ति नासिँदै जान्छ। त्यसैले अब पापी धेरै नुहायो भने पनि तीर्थको शक्ति नासिँदै जान्छ अरे नि। त त्यो सुनेर राजाले बाबुको मुक्तिको उपाय सोधे अरे। ऋषिहरूले भने अरे तपाईले तीर्थयात्रा गरी तीर्थको जल बाबुलाई सेचन गरिदिनुहोस्, तीर्थमै लगेर चोप्ने होइन कि तीर्थबाट जल ल्याउनुहोस् अनि आफ्ना पिताजीलाई सेचन गरिदिनुहोस्। यसरी भनेपछि त्यसै गर्दै थिए। ल हेर्नुहोस्, त एक दिन स्थाणु तीर्थमा एउटा कुकुर देखे अरे, त्यहीँको पालेको पुजारी त्यो कुकुर भएर चाहिँ भनेको त्यहीँनिर पालेको पुजारी भनेको त्यहीँनिर मन्दिरमा पालेको जो पुजारी थिए पहिलेका पुजारी, तिनै चाहिँ त्यो मन्दिरमा कुकुर भएर त्यहीँ बसेका रहेछन्। ल हेर्नुहोस् है, हामी पनि अब पुजारी त भइयो तर लोभै मात्रै गरियो, धनको लोभै मात्रै गरियो, खाली खाली भने पनि कुकुर हुन पर्ने रहेछ, गाह्रो छ। ल हेर्नुहोस् है, मन्दिरको पुजारी त भइयो तर के गर्ने, सत सेवामा भन्दा पनि द्रव्यको लोभमा हामी लागि परियो भनेदेखि यहाँ अप्ठ्यारो रहेछ कुरो। त मन्दिरका पुजारी उनै कुकुर भएर त्यहाँ आएका रहेछन्। त्यही कुकुरले पुजारी हुँदा त्यहाँ चढाएका सामानको अपव्यय गर्थ्यो अरे, यसरी बताइएको छ। पछि कालगतिले त्यो मर्यो। तीर्थको सम्पत्ति भोग र दुरुपयोग गरेकाले उसलाई यमराजले कुकुरै हुन पठाएका थिए अरे, त्यही भएर कुकुर भएर आएका थिए। त छोरा राजाले विभिन्न तीर्थ स्नान गरेर जलसेचन गरेको सबै घटना कुकुरले हेरिरहेको थियो। त जलसेचन गर्ने बित्तिकै त्यो कुकुर कुष्ठरोगी अघिल्लो जन्मको बेनको दिव्य देहको भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त कुकुरको सबै अवस्था र गति देखेका दिव्य देह भएका बेनले पनि भगवान स्थाणु रूप शिवजीको स्तुति गरे अरे। स्तुति गर्दै उनले भने, हजुर नै संसारका आदि मध्य अन्त्य देवताका पनि देवता, त्रिलोकका स्वामी, सबैका मुक्तिदाता इत्यादि हुनुहुन्छ। यसरी स्तुति गरेर दिव्य देह भएका पूर्व जन्मका बेन त्यो समयमा चुप लागे। भक्तवत्सल भगवानको जय। त बेनलाई मन्थन गरेर पृथु र त्यो समयमा चाहिँ शचीको चाहिँ जन्म भएको भन्ने कथा प्रसङ्ग हजुरहरूले सुन्नुभएको छ। तब यहाँनिर बेन अब चुप लागेका छन्। प्यारो भक्त भागवत, अगाडि के कस्तो कथा प्रसङ्ग आउनेछ अर्को भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।